अझै पनि अन्तर्राष्ट्रिय स्तरमा जातीय विभेद उन्मूलन दिवस 56 वर्ष यसका निम्ति नेपाल सरकारले संविधानमा मौलिक अधिकारको रूपमा जातीय छुवाछुत विरुद्धको मौलिक हक, दलितहरूको मौलिक हक भनेर संविधानमै त लेखेको छ, तर ती मौलिक हकहरू कहिले कार्यान्वयन हुने हुन्? ती मौलिक हक अनुरूप कानुनहरू कति बनेका छन्, कति बन्दैछन् र ती कानुनहरू कार्यान्वयन हुने हुन् कि होइनन् भन्ने प्रश्नहरू यहाँ उठाउनु भएको छ। र हामीले हाम्रो जीवन व्यवहारमा भोगेका भोगाईहरू, जुन जातीय छुवाछुत र भेदभावका जीवन भोगाईहरू तपाईहरूले प्रत्यक्ष रूपमा राख्नु भएको छ र यसको अन्त्य हामीले कसरी गर्न सक्छौँ भन्ने प्रश्न सँगसँगै यसको समाधानका निम्ति पनि तपाईहरूले सुझावहरू पनि राख्नु भएको छ। तपाईहरूले राज्यलाई मात्रै भनिराख्नु भएको छैन, दलित जातीय छुवाछुत र भेदभावलाई अन्त्य गर्नका निम्ति त्यो अभियान सञ्चालन गर्ने विभिन्न संस्थाहरू छन्, ती संस्थाहरूले पनि गर्ने कुरा, नेतृत्व गर्ने कुरा छँदैछ र सँगसँगै स्वयं जुन विभेद खेपिरहेको समुदाय छ त्यो समुदाय जागृत नहुने बेलासम्म यो समस्या अन्त्य हुन सक्दैन भन्ने कुरा र त्यसका निम्ति स्वयं पनि अगाडि बढ्ने कुरा तपाईहरूले राखिसक्नु भएको छ। र म यहाँ के भन्न चाहन्छु भने खुकुरी अचानकको पीर खुकुरीले जान्दैन हो। राज्यबाट पछाडि पारिएको दलित समुदायहरू जो जातीय छुवाछुत र भेदभावको अपमान सहँदै आइरहेका छन्, त्यो विभेद सहँदै आइरहेका छन्, ती दलितहरूको समस्या पीडा गैर दलितहरूले अझै पनि बुझ्न नसकेको कुराको अनुभूतिहरू छन्। अवश्य पनि मान्छे भएर मान्छेको रूपमा बाँच्न पाइएको छैन। हुन त संविधान बन्यो, देश सङ्घीयतामा गयो, धर्मनिरपेक्ष राज्य बन्यो, समानुपातिक समावेशी सिद्धान्त लागू भएको छ भनेर हामीले भन्ने गर्छौँ। विभिन्न ठाउँमा राजनीतिक परिवर्तन भयो भन्यौँ, राजनीतिक परिवर्तन त भयो, तर हाम्रा सोच र चिन्तनहरू के छन्? सोच र चिन्तनहरू फेरि पुरानै ठाउँमा छन् भन्ने कुराको व्यवहारबाट हामीले देखिरहेका छौँ। विविध घटनाक्रमहरू पनि यहाँ देखिएको छ। हामीले संविधानमा त लेख्यौँ, तर संविधान कार्यान्वयन हुन सकिरहेको छैन। के साँच्चै संविधानले आरक्षणको व्यवस्था गरेको हो त? आरक्षणको व्यवस्था गरेको होइन। हामीले समानुपातिक र समावेशी आधारमा प्रतिनिधित्वको कुरालाई संविधानमा लेख्यौँ। समानुपातिक भनेको जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको प्रश्न हो। के दलितहरू देशैभरि 68को जनगणना अनुसार 13% भए पनि अहिले त्यो दलितहरूको जनसङ्ख्या बढेको छ। कर्णाली प्रदेशमा 24% दलितहरूको बसोबास छ। 24% दलितहरूको जनसङ्ख्याको आधारमा यहाँ प्रतिनिधित्व भएको छ कुनै ठाउँमा? कहीँ पनि हामीले देखिरहेका छैनौँ। महिलाहरू 51% छौँ, तर 51% महिलाहरूको प्रतिनिधित्व भएको छ छैन। समानुपातिक भनेर हामीले भन्दै गर्दा 33% महिलाहरू राज्यका अङ्गमा समावेश हुने, सहभागी हुने कुरा त्यहाँ लेखिएको छ।
वर्गभित्र पर्दै गर्दा तर श्रमिक हुन् दलितहरू। हामी दलितहरूलाई वैज्ञानिक भनेर भन्छौँ, इन्जिनियरहरू भनेर भन्छौँ। त्यो समाजको विकासको क्रममा तिनै दलितहरूले मानव जीवनमा आवश्यक पर्ने औजारहरूको निर्माण गर्न सक्ने को थियो त भन्दा तिनै दलित थिए। त्यो कामीले बनाएका औजारहरू, त्यो सार्कीले निर्माण गरेका वस्तुहरू र दमाईले बनाएका ती पोसाकहरूदेखि लिएर थुप्रै मनोरञ्जनका वाद्यवादनहरू निर्माण गर्ने को थिए भन्दा तिनै दलित थिए। तिनै दलितहरूले मन्दिर बनाए, तिनै दलितहरूले मूर्ति बनाए, तर तिनै दलितलाई त्यो मन्दिरभित्र प्रवेश गर्न दिएन, तिनै मूर्तिहरूलाई पूजा गर्न दिएन। आज ती वैज्ञानिकहरू, ती इन्जिनियरहरू दलित हुन्, तर तिनैमाथि विभेद आज पनि छ। त्यो विभेदका विरुद्ध दलितहरू, महिलाहरू नै सङ्घर्ष गरेर मात्रै यो उपलब्धि हासिल भएको हो भन्ने कुरा तपाईँ हामीले बिर्सन हुँदैन। हामीले नेपालको इतिहासलाई हेऱ्यौँ भने त्यो राजतन्त्रको अवस्थामा महिला दलितको अवस्था के थियो, पञ्चायती व्यवस्थामा के थियो, बहुदलीय व्यवस्था आइसकेपछि के भयो र त्यो बहुदलीय व्यवस्थापछि पनि जब यो देशमा जनयुद्धको थालनी भयो, 10 वर्षसम्म जनयुद्ध अगाडि बढ्यो। त्यो जनयुद्धको क्रममा सङ्घार ननागेका महिलाहरू, ती दलितहरू जो अपमानपूर्ण जीवन व्यतीत गरिरहेका थिए, तिनीहरू सङ्घर्षमा सामेल भएर मात्रै आजको परिवर्तन सम्भव भएको हो। तिनै समुदायबाट बलिदान भएर मात्रै आजको परिवर्तन सम्भव भएको हो भन्ने कुरा हामीले भुल्न हुँदैन। सङ्घर्ष गर्ने बेलामा उत्पीडनमा परेका समुदायहरू अग्र मोर्चामा हुने गर्छन्, तर अधिकार पाउँदै गर्दा फेरि पनि पछाडि पारिन्छ, त्यो हामीले देखिरहेका छौँ। म धेरै कुराहरू भन्न चाहन्न। अझै पनि हामी मान्छे भएर मान्छेको रूपमा बाँच्न पाउने कि नपाउने, मान्छेको रूपमा अझै पनि हामी बाँच्न पाइरहेका छैनौँ। मनाइसक्दा भएको कुरा हामीले भोगिरहेका छौँ। हामीले संविधान, म एउटा संविधान सभाको सदस्य, सुर्खेत जिल्लाबाट प्रतिनिधित्व गरेर जाँदै गर्दा, संविधान सभाको सदस्य हुँदै गर्दा ती दलित र महिलाहरू उत्पीडनमा परेका वर्गको अधिकारलाई सुनिश्चित गर्नका निम्ति संविधानमा यति धेरै सङ्घर्ष गर्नु पर्यो लेख्नका निम्ति। तर पनि यहाँ प्रश्न उठाउनु भएको छ, लालबहादुर नेपालीले प्रश्न उठाउनु भएको छ, संविधानको मौलिक हकमा दलितहरूको अधिकार लेख्दै गर्दा फेरि पनि किन कानुन बनाई भन्ने शब्द प्रयोग भयो, के यो विभेद होइन भन्ने प्रश्न गर्नुभएको छ। अवश्य पनि यो विभेद हो। हामी त्यो विभेदका विरुद्ध लड्यौँ, सङ्घर्ष गर्यौँ, फेरि पनि त्यहाँ हामी सफल हुन सकेनौँ। कानुन बनाउने बेला पनि फेरि लडौँला भनेरै पनि हामीले त्यो कुरालाई चाहिँ मान्नुपर्ने अवस्था सिर्जना भयो र हामीले मौलिक अधिकारमा त्यो कुरा लेख्न त सफल भयौँ, तर जसरी कानुन बन्नु पर्थ्यो नि त्यसरी कानुन बन्न सकिरहेको अवस्था छैन। एकीकृत हिसाबले राज्यबाट पछाडि पारिएको समुदायलाई अधिकार सम्पन्न बनाउनका निम्ति एकीकृत कानुनको आवश्यकता पर्थ्यो। त्यो आवश्यकता अनुसार कानुन बन्न सकेको छैन। संविधानका मौलिक हकमा जुन अधिकार छन् त्यसलाई विभिन्न कानुनहरूमा अलिअलि छुने गरेर कानुन निर्माण त भएको छ, तर त्यो कानुन पनि कार्यान्वयन नगरिकन हामीले अनुभूति गर्न सक्दैनौँ। त्यसैले कानुन कार्यान्वयनको प्रक्रियामा हामी जान जरुरी छ र मलाई खुसी पनि लागिरहेको छ। आज पहिलो पटक जातीय उन्मूलन दिवस, अन्तर्राष्ट्रिय जातीय उन्मूलन दिवस सरकारी तवरबाट हामी मनाइरहेका छौँ। यो मानेमा म खुसी व्यक्त गर्न चाहन्छु र यसको थालनी गर्नुभएकोमा सुर्खेत जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई हृदयदेखि धन्यवाद, आभार पनि व्यक्त गर्न चाहन्छु। कुरा धेरै गर्ने होइन, काम गर्ने हो भन्ने कुरा सिडिओ साहबले भन्नुभयो, मलाई खुसी पनि लाग्यो। हो, हामीले काम गर्ने।
हो। र हामीले कर्णाली प्रदेशमा यो कामको थालनी गर्नुपर्छ भनेरै कर्णाली प्रदेशलाई जातीय छुवाछुत मुक्त प्रदेश बनाउने अभियान हामीले सञ्चालन गर्नुपर्छ भनेर सुरुवात गर्यौँ। हामीले 2 वर्ष अगाडि रुकुम पश्चिमका विभिन्न पालिकाहरू जातीय छुवाछुत मुक्त पालिकाहरू पनि घोषणा गर्यौँ र हामीले कर्णाली प्रदेशलाई नै जातीय छुवाछुत मुक्त प्रदेश घोषणा गर्नका निम्ति त्यो बजेटिङ पनि गरेका थियौँ, कार्यक्रम पनि बनाएका थियौँ र स्थानीय तहबाट सुरुवात गरेका थियौँ। तर बीचमा कोभिडको कारणले हामीले यो अभियानलाई निरन्तर रूपमा अगाडि बढाउन सकेनौँ। यसको निरन्तरताको आवश्यकता छ र जबसम्म राज्यले पहल गर्दैन नि, राज्यको इस्यु बन्दैन नि यो दलितहरूको इस्यु, तबसम्म सामाजिक अभियन्ताहरूले मात्रै नेतृत्व गरेर यो सम्भव छैन। त्यसैले राज्यले नेतृत्व गर्नुपर्छ। त्यो राज्यले नेतृत्व गर्दै गर्दा पालिकाहरूले त्यो अभियान बनाउँदै गर्दा त्यो सफलताको दिशातिर अगाडि बढेको थियो र बढ्छ भन्ने कुराको विश्वास हो। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने कानुनको सर्वमान्य सिद्धान्तको रूपमा हामीले लिने गर्छौँ, कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर संविधानमा लेख्यौँ, कानुनमा लेखिएको छ। जातीय छुवाछुत कसुर सजाय ऐन 2068लाई संशोधन गरिएको छ, त्यहाँ पनि छ र संविधानमा पनि उल्लेख गरिएको छ। जातीय छुवाछुत र भेदभाव निजी र स्थानीय के अरे सार्वजनिक भनिएको छ कि निजी क्षेत्रमा पनि र सार्वजनिक क्षेत्रमा पनि छुवाछुत र भेदभाव गर्न पाइँदैन भन्ने कुरा त्यहाँ लेखिएको छ। त्यो कुरा सबैलाई जानकारी हुनुपर्ने हो। त्यो जानकारी हुँदाहुँदै पनि तर भन्ने गरिन्छ नि, अलिकति राजनीतिक हिसाबले चेतना स्तर उठेका मान्छेहरू, शैक्षिक हिसाबले चेतना स्तर उठेका मान्छेहरू यो जातीय छुवाछुत भेदभाव भन्ने वर्ण व्यवस्थाको कुरा त पछि बनाइएको हो, फुटाउ र शासन गरको नीति अनुसार यो ल्याइएको हो भन्ने कुरा बुझ्दा बुझ्दै पनि यो केही होइन। आखिर मान्छे मान्छे एउटै हो, रगत एउटै हो, जात भन्ने त महिला र पुरुष मात्रै हो भन्ने कुरा बुझ्दै बुझ्दै पनि फेरि भन्ने गर्नुहुन्छ, म त केही मान्दिनँ तर मेरो बुवा आमाले गर्दाखेरि घरभित्र पस्न चाहिँ अप्ठ्यारो हुन्छ, भान्सामा खाना अप्ठ्यारो हुन्छ भन्ने कुराहरू आउने गर्छन्। के साँच्चै उहाँहरूले कानुन जान्नुभएको छैन, कानुन पढ्नु भएको छैन? पढ्नु त भएको छ, जान्नु त भएको छ, तर पनि त्यो अभिव्यक्तिहरू आउने गर्छन्। त्यसैले गर्दा हामीले के भन्यौँ भने कानुन निर्माण गर्यौँ, तर अब यो कार्यान्वयनको प्रक्रियामा लैजानका निम्ति नेपाल त उहिल्यै हो, जातीय छुवाछुत मुक्त राष्ट्र भएको उहिल्यै हो, तर त्यो कार्यान्वयन हुन सकेन। कार्यान्वयन गर्नका निम्ति नै हामीले पालिका स्तरबाट त्यो अभियानलाई सुरु गर्यौँ। जनताका बीचमा छलफल बहस सिर्जना गरेर कानुनमा यो कुरा लेखिएको छ र यसलाई चाहिँ कार्यान्वयन गर्ने क्रममा विभिन्न सूचकहरू बनाएर यहाँ उपमेयरज्यूले भन्नुभयो, यहाँ सञ्चालकज्यूले भन्नुभयो कि हिजोका दिनमा विभिन्न वक्ताज्यूहरूले भन्नुभयो, हिजोको दिनमा विभिन्न अभियानलाई सफल गर्नका निम्ति सामाजिक बहिष्कार गरेका कुराहरूदेखि लिएर राज्यले दिने सुविधाहरूमा कटौती गर्ने कुरा, सुविधा रोकिदिने कुराबाट पनि मान्छेहरूलाई अहो यो गर्नु पर्दो रहेछ भन्ने खालको एउटा चेतना अभिवृद्धि हुने कुरा र त्यो बाटोमा अगाडि बढ्नुपर्ने जुन बाध्यात्मक स्थिति आयो नि, त्यस्तै गरेर यो अभियान राज्यबाटै, राज्यका त्यो सङ्घीय सरकार होस् वा प्रदेश सरकार होस् वा स्थानीय सरकार, यी तीन तहकै सरकारले चाहिँ नेतृत्व गरेर जबसम्म हामीले जनतामा एउटा अभियानात्मक रूपमा यसलाई लैजानु, तबसम्म यो अभियान जुन हामीमाथिको विभेद जो हो नि, त्यो विभेदको अन्त्य हुन सक्दैन। त्यसैले गर्दा यो अभियानात्मक रूपमा लैजान पर्छ र त्यसको थालनी भएको छ, त्यसलाई निरन्तरतामा अगाडि बढाउँ। र कर्णाली प्रदेशभित्र सुर्खेत जिल्लामा दलितहरूको जनघनत्व धेरै छ, त्यो धेरै हुँदाहुँदै पनि अझ बढी सहरी क्षेत्रमै अझ बढी जातीय छुवाछुत र भेदभावका घटनाहरू पनि घट्ने गरिरहेका छन् र यो कर्णाली प्रदेशमा पनि थुप्रै जातीय विभेदका घटनाहरू घटेका छन्। जनप्रतिनिधि नै मर्नुपर्ने स्थिति, कालीकोटको मना सार्की उहाँ यो स्थानीय पालिकामा दलित महिलाको प्रतिनिधित्व गरेर निर्वाचित भएको एउटा प्रतिनिधि हो, तर उहाँको जातीय छुवाछुतकै कारण मारिनु पर्यो। यस्ता थुप्रै घटनाहरू छन्। त्यसले गर्दा यस्ता घटनाहरूको न्यूनीकरण गर्नका निम्ति र जुन विभेद भइरहेको छ। यो विभेदको अन्त्य गर्नका निम्ति पनि अब राज्यले नै यसलाई अगाडि बढाउनुपर्छ। त्यो अभियानको रूपमा हामी जनप्रतिनिधिका हिसाबले सुरुवात गरेका छौँ र सँगसँगै हातेमालो गरेर अब वडा स्तरहरूमा सुर्खेत जिल्लाका पनि विभिन्न वडा स्तरमा यो अभियानलाई लैजानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। समय त धेरै छैन, समय नहुँदा नहुँदै पनि पहिलो कुरा हाम्रो आफ्नो पहिचानको कुरा र प्रतिनिधित्वको कुरा सँगसँगै पहुँच स्थापित नगरिकन हामीले जति विषयहरू उठाए पनि यो सम्भव छैन भन्ने कुरालाई चाहिँ हामीले मनन गर्नु नै पर्छ। र हामीले भन्यौँ, यहाँ भन्दै गर्दा दलित भनेरै हामीलाई विभेद गरियो, यो दलित किन भनिएको होला, दलित नै हटाइदिएपछि त समान भइहाल्छ भन्ने पनि प्रश्नहरू उठाउनु भएको छ। म तपाईँहरूलाई एउटा के भन्न चाहन्छु भने थुप्रै दलित समुदायमा हैन जन्मिएका दाजुभाइ दिदीबहिनीहरूले अहिले थर परिवर्तन गर्ने अभियान पनि चलेको छ। मैले धेरैले थर परिवर्तन गरेको पनि देखेको छु, तर थर परिवर्तन गरेर उहाँहरूमाथिको विभेद छ कि छैन भन्दा फेरि पनि विभेद छ। शैक्षिक हिसाबले डिग्री होल्डर होस्, त्यो डिग्री होल्डर भए पनि आत्मसम्मानसहित ऊ बाँच्न किन पाइरहेको छैन भन्दा त्यो जातीय विभेदकै कारण। थर परिवर्तन गरेको छ, तर थर परिवर्तन गरेर पनि फेरि पनि ऊमाथि जातीय विभेद भएकै छ। त्यसले गर्दा दलित भन्ने कुरा यो आन्दोलन हो। जाति हिसाबले जो पानी नचल्ने भनेर भनिएको छ नि, पानी नचल्ने जाति, तल्लो जाति भनेर भनिएको छ नि यो समाजमा, हो त्यो तल्लो जातिहरूलाई सङ्गठित गर्नका निम्ति, एकताबद्ध गर्नका निम्ति र आन्दोलन गर्नका निम्ति नै दलित भनिएको हो। त्यो दलित शब्द छुट्टै होइन, त्यो शब्द दलित भन्ने बित्तिकै हामीले अहिले गर्व गर्नु पर्यो नि। हामीले गर्व गर्ने भन्दा हिंसा बोध गर्नेतिरबाट यो दलित शब्द हटाए ठिक हुन्छ कि भन्ने बहसहरू निकालिरहेका छौँ, यो गलत छ। दलित आन्दोलन हो, त्यसले गर्दा यो आन्दोलनबाट अगाडि बढ्ने हो। जुन फुटाउ र शासन गर्नको राजनीति छ त्यसलाई अन्त्य गर्ने हो। दलितभित्रै पनि विभिन्न जाति बनाइएको छ, त्यसलाई पनि हामीले अन्त्य गर्नुपर्छ र अनि मात्रै यो समाजमा भएको उच्च र निच भन्ने छ, यो वर्गीय हिसाबले, जाति हिसाबले यसको अन्त्य गर्नका निम्ति राज्य नै अग्रसर हुनुपर्छ। राज्य अग्रसर भए र मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यसका निम्ति फेरि यो भइहाल्छ, हिजोदेखि आज अलिक कम भएको छ, भोलि भइहाल्छ भन्ने होइन, धक्का दिनुपर्छ। अभियान नै त्यसको धक्का हुन्छ। त्यसले धक्कामूलक तरिकाले यो अभियानलाई सञ्चालन गर्यो भने अवश्य पनि हामीमाथि भएको जातीय छुवाछुत र भेदभावको अन्त्य हामी गर्न सक्छौँ भन्ने कुरा लागिरहेको छ। त्यसका निम्ति हामी आरक्षणमा रमाउने होइन, हामीलाई राज्यले जुन विभेद गर्यो त्यसको क्षतिपूर्तिसहित विशेष अधिकार हुनुपर्छ र त्यो विशेष अधिकारका निम्ति हामी लड्नुपर्छ। अनि मात्रै त्यो सधैँका निम्ति होइन, हामीले त्यो स्तरसम्म आउनका निम्ति, समानताको अवस्थामा ल्याउनका निम्ति, जातीय विभेदलाई अन्त्य गर्नका निम्ति त्यो अवस्थासम्म मात्रै विशेष अधिकार हामीले माग्नुपर्छ र विशेष अधिकारसहित हामी गएर फेरि भोलिका दिनमा समान भएपछि त्यो विशेष अधिकार हामीलाई चाहिँदैन। त्यसका निम्ति नै तपाईँ हामी एकताबद्ध भएर राजनीतिक हिसाबले आस्था विभिन्न ठाउँमा होला, त्यो आस्थालाई आस्थाभन्दा पनि हामीले हाम्रो दलितहरूको सवालमा, जो राज्यबाट पछि पारेका महिलाहरूको सवालमा हामी एकताबद्ध भएर अगाडि बढौँ, त्यसमै हाम्रो सफलता छ भन्ने कुरा राख्न चाहन्छु। र कार्यक्रममा उपस्थिति निमन्त्रणा गर्नुभयो, त्यसका निम्ति आयोजकज्यूहरूलाई विशेष धन्यवाद दिँदै आफ्ना मन्तव्यहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, अभिवादन।
संविधानमा लेखाउनका निम्ति, कानुनहरू निर्माण गराउनका निम्ति हामी लड्नुपर्ने होला। त्यो चरण पुरा भइसकेको छ। कार्यान्वयनको पाटोमा यस्तो किन, कसले गर्नुपर्ने हो भन्ने लगायतका कुराहरू छन्। हामी भर्खरै हेरिरहेका छौँ, विभिन्न ठाउँहरूमा सङ्घर्ष हामीले गर्नुपर्ने, हामी सूचनाबाट पनि पछाडि हुनुपर्ने, हाम्रो स्तरको हिसाबले हामीलाई अझै पनि विभेदीकरण, अझ मैले त भनिरहन्छु, यो अवस्थामा आइरहँदा हामी अचम्मै एकदमै बढीभन्दा बढी विभेदीकरणमा परेको मैले महसुस गरेको थिएँ। किनभने केही सीमितले भन्ने मात्रै कुराले केही अर्थ राख्दैन मलाई जस्तो लाग्छ। त्यसो भएर दलित अगुवाहरू फेरि पनि एउटा दलितका पक्षमा हुने कुराहरू सहजै प्रकारले प्राप्त गर्ने भएमा हामी यो देशका बासिन्दा हौँ भनेर खुसीका साथ गर्व गर्ने स्थिति हुने थियो। विभिन्न कुराहरू छन्, धेरै कुराहरूले हामीलाई प्रभावित गरेको छ। पढाइ लेखाइका कुराहरूले पनि हामी प्रभावित छौँ। सानोतिनो कुरामा छुट्याइएका चिजहरूमा हामी त्यहाँ समावेश हुन सक्दैनौँ। त्यसमा पनि दलितमा छुट्याइएका कुराहरू जस्तै आरक्षणका कुराहरू विभिन्न ठाउँमा भए तापनि त्यसमा पनि एकदम त्यो दलितभित्रको पहुँच नहुने वा हरूले पनि प्राप्त गर्न नसक्ने अवस्था पनि त्यो कहाँबाट भएको छ भन्दा त्यो राज्य पक्षबाट भएको छ। जो राज्यको पहुँचमा छन्, जो हुने खानेहरू छन्, त्यसले राज्यका विभिन्न सुविधा लिएको देखिन्छ। त्यहाँ पनि अझै विभेदीकरण छ भन्न चाहन्छु र यसलाई छिटोभन्दा छिटो यसको अन्त्यका लागि अहिलेबाट आजैबाट हामी जुट्नुपर्छ। यो राज्यले सुन्नुपर्छ, यो राज्यबाट सम्भावना छ, सबैबाट सम्भावना छ, यो गैर दलितबाट सम्भावना छ। दलितले मात्रै आन्दोलन गरेर हुने कुरा होइन। त्यसो भएर सबैले बुझ्न जरुरी छ। जस बेलासम्म हामी अछुत हुनेछौँ, यो देशका दलितहरूलाई अछुत भनिनेछ, त्यस बेलासम्म यहाँ रहेका विभिन्न जातिका गैर जातिहरू पनि अछुत हुनेछन्, यो राष्ट्र अछुत हुनेछ। त्यसकारण हामी यो जाति विभेदमुक्त राष्ट्र बनाउनका निम्ति दलितहरूलाई चाहिँ छुवाछुत मुक्त गर्नुपर्छ भन्ने भनाइ।